9 वर्षका सन्तोषलाई बुबा खै भन्दा उनले जवाफमा बुबाको मृत्यु भयो भन्छन्। आखिर सन्तोषले जिउँदो बुबालाई किन मृत्यु भयो भने होलान्?
तिम्रो नाम सन्तोष हो? अनि तिम्रो बुवा कहाँ हुनुहुन्छ?
मरेको।
मरेको?
हजुर, मलाई थाहा छैन।
तिमीलाई थाहा छैन?
हजुर।
बुवा त मर्नु भएको छैन नि, बुवा त जिउँदै हुनुहुन्छ। अब छोरालाई कहिले फोन गर्नुहुन्न छोरा भनेर?
गर्दैन।
गर्दैन है?
हजुर।
किन गर्नुहुन्न बुवाले त तिमीलाई फोन?
काठमाडौँ बेगारे बसेको, हामीलाई फोन नि गर्दैन।
सन्तोष भर्खरै कक्षा 1 मा पढ्छन्। उनी र उनको भाइको स्कुलमा लगाउने ड्रेस छैन, बोक्ने झोला छैन, लगाउने चप्पल छैन। बुबाले कान्छी आमा बिहे गरेपछि उनले परिवार बिचल्ली अवस्थामा छोडेर काठमाडौँ बस्न लागेछन्।
खै त तिम्रो चप्पल?
छैन।
हँ?
छैन।
सधैँ खाली खुट्टा जान्छौ यस्तै?
ए खाली खुट्टा जान्छौ? किन खाली खुट्टा जान्छौ त? दुख्दैन खुट्टा, काँडा बिजाउँदैन?
बिराउँछ।
बिजाउँछ है। अनि झोला खै त तिम्रो? यस्तै हो झोला?
ड्रेस खै त, लुगा ड्रेस लगाउनु पर्दैन स्कुलमा?
छैन।
स्कुल जाने ड्रेस छैन है? तिमीलाई मम्मीले बाबाले किनिदिनुहुन्न?
बाबाले हामीलाई हेर्नुहुन्न, मम्मीले हेर्नुहुन्छ।
ए बाबाले हेर्नुहुन्न? बाबा खै त?
बाबा काठमाडौँ हुनुहुन्छ, बेगरी गर्नुभएको छ।
ए अर्को बिहे गर्नुभएको छ बाबाले? ओहो, यो पुरै हेर्नु त, यो काँडो बित्दाखेरि के गर्छौ त बाबु?
दुख्छ।
दुख्छ है? आँसु पुछ, नरो नरो। अनि खै यतापट्टि झोला देखाउ त बाबु तिम्रो। ल हेर्नुहोस् दर्शकबिन, यस्तो झोला बोकेर स्कुल जाँदैछन्, यस्तो हेर्नुहोस् त। अनि तिम्रो देखाउ त बाबु। ए यस्तो झोला बोकेर, ल हेर्नुहोस् दर्शकबिन, यस्तो झोला बोकेर स्कुल जाँदैछन्।
आमाले कसैको मेलापातमा काम गरेर बिहान बेलुकी खाना खुवाउँथिन्, तर आजभोलि काम केही नपाइएपछि छोराछोरी भोकभोकै स्कुल जान्छन्।
घरमा ओर्ने ओछ्याउने लुगा पनि छैन। उहाँ दिदीहरूले दिनुहुन्छ एउटा दुईवटा ओर्ने ओछ्याउने लुगाहरू नि, मसँग केही पनि छैन। नानीहरूले दिनका भोक लाग्यो भने दिनमा 4-5 पहर माग्छन्।
ए भनेपछि बच्चा बच्चीलाई भोक लाउँदा खुवाउने अन्न पनि छैन है?
छैन, ए केही छैन। उहाँ दिदीहरूले एक दुई माना कहिले काहीँ यताउताबाट दिनुहुन्छ, कहिले आफ्नो छरछिमेकहरूले दया तितो दया मान्नेहरूले दिनुहुन्छ, नत्र अरू त कोहीले दिँदैन।
दर्शकहरू, सानो झुपडीमा एक महिलाले यी दुई छोराछोरीलाई कसरी पाल्छिन् होला? आफ्नो भन्नेले ठुलो घात गरेपछि यो घर छोडेर कहाँ जाउँ, माइत जाउँ भने बाबा आमा छैनन्, मेरो यो दुनियाँमा आफ्नो भन्ने कोही छैन भन्दै भक्कानेर रोइन् तुलसा विक।
माइत जाउँ भने नि बा आमा बित्नुभयो पहिल्यै, बा आमा पनि छैनन्।
माइत बाआमा छैनन्?
हजुर छैनन्, बा आमा छैनन्।
अरू दिदीबहिनीको राम्रो देख्दा, आफ्नो यो बिजोग जस्ता देख्दा साह्रै मन दुख्छ।
हजुर लास्ट तनाव लाग्छ, लास्ट तनाव लाग्छ। अरू राम्रो लुगा ओढेर हिँड्छन्, रामरसमा यताउता जान्छन्, रामरसमा गएर राम्रो लुगा खै मिठो चोखो खान्छन्। म त यी नानीहरूलाई के गरेर पालु, म आफै के लुगा लगाउँ? यताउताबाट मेरो दिदीहरूले कहिले आए आफ्नो लुगाहरू दियो भने ओर्ने हो, नत्र लास्ट तनाव छ मलाई त।
दर्शकवृन्द नमस्कार, म दीपक नेपाली। आज म बागलुङ जिल्लाको यो ढोरपाटनमा आएको छु। यो ढोरपाटनको बोबाङमा एकजना दिदी जो चाहिँ बिचल्ली अवस्थामा हुनुहुन्छ, दुईवटा छोराहरू छन् र सँगै उहाँको श्रीमानको अहिले साथ छैन। दर्शकवृन्द, कसैको मेलापात गरेर 200-400 रुपियाँ कमाएर उहाँले छोराछोरी पाल्दै आउनुभएको छ। सबैका छोराछोरी राम्रो स्कुल पढ्छन्, राम्रो लुगा लगाउँछन्, राम्रो चप्पल झोलाहरू बोक्छन्, तर मेरो छोराहरू भने आज बिचल्ली अवस्थामा आफ्नो बाबा आमा हुँदा पनि टुरो जस्तो जीवन बिताएका छन् छोराछोरीले भनेर चाहिँ हामीसँग गुनासो गर्नुभएको छ। हामी परिवारमा खासमा यसरी बिचल्ली हुनुको अवस्था कसरी आयो भनेर बुझ्नको लागि हामी यहाँ छौँ। नमस्ते दिदी।
नमस्ते दाइ, मेरो तुलसा।
तपाईँको नाम? तुलसा है।
हजुर।
नरनु नरनु। अनि भाइ तिम्रो नाम के हो?
सन्तोष।
सन्तोष हो। बाबु तिम्रो नाम के हो? के भन्नु?
सक्षम।
सक्षम हो। अनि तपाईँको छोराछोरी अहिले बिचल्ली अवस्थामा, जस्तै अब बिचरा छोरा रोइरहेको छन्, लगाउने गतिलो कपडा रहन्छ, खास यो अवस्थामा कसरी आउनुभयो तपाईँहरू?
हजुर,
यो अवस्थामा कसरी आउनुभयो तपाईँ? खास तपाईँलाई के भयो भन्नुहोस् त?
मलाई
हजुर।
पहिले त बिहे गर्दा राम्रै भयो, अहिले छैन।
तपाईँलाई?
मलाई श्रीमानको त साथै छैन, मरेको जिउरो थाहै छैन मलाई त।
मरेको जिउरो भन्छन्। बिहा गरेर कति वर्ष भयो विदेश गएको?
बिहे बिहे गरी बसेको त मरेको जिउरो थाहै छैन, फोन नम्बर पनि छैन मसँग, फोन पनि छैन, सम्पर्क केही छैन मसित
अब विदेश गएको उतैबाट हेरेको कि नहेरेको?
ए भनेपछि तपाईँको श्रीमानसँग सम्पर्क छैन है?
छैन।
त्यसो भए बच्चा बच्ची कसरी पाल्नु भएको छ त हेर्नुहोस् त?
बच्चा बच्ची त यी दुन्ने काम गरेर यी छरछिमेक कोही बेला यी मेरो जेठानीहरूले पैसाहरू दिनुहुन्छ, कोही बेला कापी कलम किन्ने 10-5 रुपियाँ दिनुहुन्छ, कोही बेला लुगाफाटा यी मेरो छरछिमेक जेठानीहरूले दिनुहुन्छ। खाना पकाउने खाना पनि कोही बेला यहाँ दिदी छेउबाट ल्याउँछु, उहाँ दिदी छेउबाट, उहाँ मेरो सासू हुनुहुन्छ, त्यो मेरो सासू छेउबाट ल्याउँछु। मैले यस्तो गरेर के गरेर पाल्ने, मैले हजुरहरूको साथ सपोर्ट पाउला भनेर हजुरहरूलाई मैले बोलाएको। यसो दिनका नानीहरूले के भन्छन् भन्दा मेरो नानीहरूले राम्रो लुगा लगाएका छन्, अरूले मिठो चोखो खान्छन्, मासु किन्दै मम्मी भन्छन्, बिस्कुट किन्दै मम्मी, चप्पल खुट्टामा छैन मम्मी भन्छन् नानीहरूले। लास्टै तनाव छ, लास्ट तनाव छ मलाई, रुवाउँछन्, लास्टै रुवाउँछन्, भोक लाग्यो भन्छन्, तिर्खा लाग्यो भन्छन्।
अनि
घरमा ओढ्ने ओछ्याउने लुगा पनि छैन, उहाँ दिदीहरूले दिनुहुन्छ एउटा दुईवटा ओढ्ने ओछ्याउने लुगाहरू नि, मसँग केही पनि छैन। नानीहरूले दिनका भोक लाग्यो भने दिनमा 4-5 पहर माग्छन्।
ए भनेपछि बच्चा बच्चीलाई भोक लाउँदा खुवाउने अन्न पनि छैन है?
छैन, केही छैन। उहाँ दिदीहरूले एक दुई माना कहिले काहीँ यताउताबाट दिनुहुन्छ, कहिले आफ्नो छरछिमेकहरूले दया तितो दया मान्नेहरूले दिनुहुन्छ, नत्र अरू त कोहीले दिँदैन। मेरो सासू भन्ने पनि आफ्नो छैनन्, मेरो नन्द देवर नि कोही पनि मसित बोल्दैनन्। दाइले यस्तो बिहा गरिसकेपछि नन्दहरू पनि बोल्दैनन्। मेरो देवरले झन् दुईचोटि हानेको, देवरसँग पनि बोल्दैन म, सासूसित पनि बोल्दैन।
अनि हेर्नुहोस् त, काम गर्दाखेरि त ठिक छ, काम गरेर पैसा लिएर कमाउनुहुन्छ, पैसाले खुवाउनुहुन्छ, काम नपाउँदा के गर्नुहुन्छ तपाईँले?
काम गरेर कमाएर खुवाउने, यी अझ त काम छैन, काम नगरेर के गर्ने? यी अरूहरूले कोहीले केही छरछिमेकहरूले आइआफ्नाले दिएपछि बल्ल खुवाउँछु, नत्र यी काम हुँदा काम जति गर्छु। आजभोलि त यी साउनको महिनाभरि त कामै हुन्न। माइती मेरो माइत मेरो भोलकत हो, माइती पहिला माइती भेट्दै भेट्दै भनेर माइती पनि भेट्दिनँ। माइत जाउँ भने नि बा आमा बित्नुभयो, पहिल्यै बा आमा पनि छैनन्।
माइत बाआमा छैनन्?
हजुर छैनन्, बा आमा छैनन्।
अरू दिदीबहिनीको राम्रो देख्दा, आफ्नो यो बिजोग जस्ता देख्दा साह्रै मन दुख्छ।
हजुर लास्टै तनाव लाग्छ, लास्ट तनाव लाग्छ। अरू राम्रो लुगाहरू हिँड्छन्, राम्रोमा यताउता जान्छन्, राम्रोमा गएर राम्रो लुगा खाइ मिठो चोखो खान्छन्। म त यी नानीहरूलाई के गरेर पालु, म आफै के लुगा लगाउँ? यताउताबाट मेरो दिदीहरूले कोहीले आइ आफ्नो लुगाहरू दियो भने ओढ्ने हो, नत्र लास्टै तनाव छ मलाई त।
लास्टै बिजोग रहेछ नि।
यो घर छ भनेर के गर्ने, घरले के दिन्छ र? घरभित्र जानुहोस् हेर्नुहोस्, केही छैन, थाङ्गा बोक्दा अरूले दिएको मात्रै छ। भाँडाकुँडा नि यो दिदीहरूले कोइल पकाएर पकाएर खाने दिनुहुन्छ।
नरुनु दिदी, अब हामी यहाँ आएको छौँ, तपाईँलाई केही न केही सहयोग जुट्ला होइन?
नानीहरू बिराम हुन्छन्, तारमा नानीहरू बिराम हुँदा कुन पैसा दिन्छ र, कोहीले धन पैसा दिन्नन्।
अनि बाबु तिम्रो नाम के भनेको?
सन्तोष।
सन्तोष हो। तिम्रो नाम सन्तोष हो? अनि तिम्रो बुवा कहाँ हुनुहुन्छ?
मरेको।
मरेको?
हजुर, मलाई थाहा छैन।
तिमीलाई थाहा छैन?
हजुर।
बुवा त मर्नु भएको छैन नि, बुवा त जिउँदै हुनुहुन्छ। अब छोरालाई कहिले फोन गर्नुहुन्न छोरा भनेर?
गर्दैन।
गर्दैनन् है।
हजुर।
किन गर्नुहुन्न बुवाले त तिमीलाई फोन?
काठमाडौँ बेगारे बसेको हामीलाई फोन नि गर्दैन।
काठमाडौँ बिहे गरेर बस्नु भएको छ।
हजुर।
तिमीले अर्को मम्मी देखेछौ? बुवा यहाँ मलाई भेट्न आएको भए हुन्थ्यो भन्ने हुन्छ कि हुन्न तिमीलाई?
हुन्न।
हुन्न है। मम्मीलाई चाहिँ काम गरेर, मम्मीले काम गरेर तिमीलाई पढाउनु भएको छ कि पढाउनु भएको छैन?
पढाउनु भएछ।
पढाउनु भएको छ। कापी कलम किन्ने पैसा हुन्छ कि हुन्न?
कोही बेला हुन्छ, कोही बेला हुन्न।
कोही बेला हुन्छ, कोही बेला हुन्न है।
हजुर।
अनि बाबा हामीलाई दुःख भयो, सबैको बाबाले चाहिँ हामीलाई माया गर्छन्, सबैको बाबाले कापी कलम ल्याउँछन्, तपाईँ किन नआएको घरमा भनेर तिमीले भन्दैनौ?
फोनै काट्दैन हामीलाई।
फोनै गर्नु न है।
हजुर।
किन होला बाबाले तिमीलाई माया नगरेको? थाहा छैन है।
हजुर।
बाबालाई तिमीले देखेको छौ?
देखेको छु।
देखेछौ?
हजुर।
कहिले देखेको तिमीले बाबालाई?
अस्ति पराएर
बाबाले आउँदाखेरि केही लिएर आउनु भएको थियो तिमीलाई?
कोही कोही बेला ल्याइदिनुहुन्छ अनि ल्याइदिनुहुन्थेन।
बाबा आउँदाखेरि जाम छोरा भनेर भन्नुभयो भयो कि भएन?
भन्नुभएको छ, म जान्नु भन्नु
किन गएनौ त तिमी?
मम्मीको मायाले।
मम्मीको मायाले हो।
हजुर।
मम्मीलाई साह्रै दुःख छ।
हजुर।
के काम गर्नुहुन्छ मम्मीले?
ढुङ्गा बोक्ने यति पोल्ने गर्नुहुन्छ।
ए, ढुङ्गा बोक्ने, गिटी फोर्ने गर्नुहुन्छ।
हजुर।
अनि बाबु कहिलेकाहीँ घरमा खाने अन्न रहन्छ, भोकै बस्नु पर्छ कि पर्दैन तिमीलाई?
पर्छ।
पर्छ है। भोकै बस्छौ?
हजुर।
काम गर्न तिमी कहिलेकाहीँ जान्छौ जान्नौ?
जान्न।
कतिमा पढ्छौ तिमीले?
एकमा।
एकमा पढ्छौ? ए, अरू सबै साथीहरूको राम्रो झोला हुन्छ, राम्रो पढ्छन्, आफ्नो राम्रो झोला राम्रो कपडा ड्रेस नहुँदा कतिको मन दुख्छ बाबु?
लास्टै मन।
लास्टै मन दुख्छ है।
हजुर।
अनि मम्मीलाई घरमा आएर कापी कलम चाहियो भनेर भन्दैनौ?
कोही बेला भन्छु, कोही बेला भन्दिनँ।
ए, किन भन्दैनौ त?
हामीसँग पैसा कहिले हुन्न।
त्यही भएर भन्दैनौ?
हजुर।
छोराले आफ्नो दुःख चाहिँ, तपाईँको दुःख चाहिँ बुझ्दो रहेछ नि है।
हजुर बुझ्छन्। कहिलेकाहीँ म दुख बिमार हुँदा पानी ल्याउ छोरा भन्दा पानी ल्याउँछन्। खाना घरमा नभए भने कोहीले ल्याइदिएको भए पनि खाना पकाऊ छोरा भन्दा खाना पकाउँछन्। हजुरलाई बिराम भयो नि मम्मी आज भन्छन् छोराहरूले नि। यसले त बुझ्ने भएको छैन, यसले ठुलो भएकोले बुझ्ने भएको छ, यताउता गर्छन्।
अनि टेन्सन नगर्नु, अब तपाईँलाई यो भिडियो हेरेर बस्नु भएको छ भने तपाईँलाई सहयोग गर्ने मान्छे पक्कै आउलान् होइन।
हजुर
हामीले धेरै ठाउँमा सहयोग गरेका छौँ।
हजुर
सानो बच्चाहरूको पढ्ने झोला रहन्छ, स्कुल कापी कलम रहन्छ होइन।
हजुर
अब यस्तो तपाईँ देख्न सक्नुहुन्छ दर्शकबिन, यस्तो च्यातिएको झोला बोकेर चाहिँ स्कुल जाँदैछन् बच्चाहरू। यस्तो अवस्था, बिजोग अवस्थाकी बच्चाहरूको लागि तपाईँले सकेको सहयोग गरिदिनुहोला। तपाईँले आजको खाजा खर्चमा एक दुई सय रुपियाँ तपाईँले आजको खाजा खर्चमा खर्च गर्दै हुनुहुन्छ भने तपाईँले यी सानो बच्चाहरूको लागि कापी कलमको लागि एक दुई सय रुपियाँ सहयोग गर्नुभयो भने तपाईँलाई पक्कै पुण्य मिल्नेछ। दर्शकबिन, मन्दिरमा चढाउने लाखौँ भेटीभन्दा यो परिवारलाई दिएको 200 रुपियाँ 1 रुपियाँले ठुलो काम गर्नेछ। तपाईँले आजैदेखि तपाईँले यी सेवा मार्फत तपाईँले सहयोग गर्न सक्नुहुनेछ। ल बाबु, ए तिम्रो स्कुल जाने झोला हो यो? ल बोल बोल, यता हेर त, स्कुल जाने झोला हो किन यो?
हजुर हजुर
हो।
हो, खै त कापी कलम छैन।
होइन।
हजुर
हजुर।
अनि तिमीले कतिमा पढ्छौ?
कखरामा भयो,
कखरामा।
कतिमा?
कखरामा भयो।
कखरामा।
कखडामा पढ्छौ हो? अनि श्रीमानलाई के भन्न चाहनुहुन्छ? हेर्नुहोस् त, तपाईँलाई त श्रीमानले जिउँदै मरे तुल्य बनायो नि त है।
हजुर
सबैको श्रीमानहरू कति खुसी भएर हिँड्छन्, जोडी बढेर हिँड्छन्, तर तपाईँको श्रीमानले त अहिले अर्को बिहे गरेर छोराछोरीको बिचल्ली बनाएर छोडेर गयो नि। के भन्न चाहनुहुन्छ त्यो श्रीमानलाई? भिडियो हेरेर बस्दै हुनुहुन्छ भने?
अब के भन्ने, यो दुईवटा बच्चा ओगरे म घरै बस्छु, ऊ श्रीमानको न ऊ श्रीमानै छैन भनिदिन्छु मलाई। अब
श्रीमान भएर पनि कुनै सहारा छैन तपाईँलाई।
छैन।
बिहे गरेको कति भयो तपाईँको?
मैले बिहे गरेको अहिले 11 पुरा भएर अब आउने मङ्सिर 12 वर्ष हुन्छ।
कहिलेसम्म तपाईँको राम्रो सम्बन्ध थियो?
मेरो राम्रो सम्बन्ध अब नभएको 2 वर्ष हुन लाग्यो।
2 वर्ष हुन लाग्यो। त्योभन्दा अगाडि राम्रो थियो?
त्योभन्दा
खास के कुरामा तपाईँहरूको मनमुटाव भयो, के कुरामा तपाईँको चित्त बुझेन र अर्को श्रीमती बिहा गर्नुपर्ने अवस्था आयो?
आमाले पुरै आमाले उर्का लगाइदिएको, आमाले आमा कुरा सुन्यो छोराले धेरको भए।
तपाईँलाई चाहिँ केही आरोप लगाए?
मलाई केही आरोप लगाएको होइन, केही पनि भएको होइन। ऊ भिन्दै उसको अर्कै मन रहेछ, अर्कै चित्त रहेछ, अर्को बिहे गर्ने मन रहेछ, त्यही भएर अर्को बिहे गर्यो। अब मलाई अब फोन नि गर्दैन तँलाई, तँसित म ऊ पनि गर्दैन, सम्पर्क पनि गर्दैन भनेर भन्यो। उता अब गएको आउने कार्तिक एक वर्ष हुन्छ, कार्तिकको 3 गते यहाँबाट यहाँ म मेरो घर आएको होइन, विदेशबाट आउँदा आमाकै घर बस्यो, आमाकै घर खायो। मलाई केही पनि नानीहरूलाई लुगा लत्ता कपडाहरू केही पनि ल्याइदिएको होइन, म
ए भनेपछि विदेशबाट आउँदाखेरि केही पनि लिएर आएनन् है?
केही पनि नल्याएको। आमा छेउ बस्यो, आमा छेउ चाहिँ खायो। मलाई कुटेर एक महिनासम्म खारो पारो पारेर त्यही उपचार गर्नलाई गोरात पैसा पनि ऋण लागेको छ, त्यो उपचार पनि गरिनँ। पुरै आमा घर बस्यो। मलाई त देख्दा बित्तिकै कुट्नै आउने कुट्नै आउने। छरछिमेकहरू सबैलाई पनि थाहा छ, छरछिमेकहरूले पनि भन्ने हुन्छ। अहिले यहाँ मेरो जेठानहरू हुनुहुन्छ, यो जेठानहरूले पनि भन्ने हुनुहुन्छ। मेरो घर बस्दा पनि बसिनँ, खाना पनि खाइनँ, पुरै आमासित बसेको, आमासित खाएको।
ठिक छ दिदी, अब हामी फेरि आउँछौँ होइन, तपाईँलाई केही न केही सहयोग जुटाउँछौँ।
हजुर हजुर
तपाईँ नआत्तिनु होला, नडराउनु होला होइन।
हजुर हजुर
पक्कै पनि तपाईँको पनि एकजना भगवान्ले तपाईँलाई हेर्नेछन् है।
हजुर
छोराहरू बुझ्ने रहेछन्, छोराले पक्कै एक दिन तपाईँलाई यो दुःख तपाईँलाई हेर्नेछन् दिदी है, हुन्छ नि है।
हजुर हजुर।
दर्शकवृन्द, तपाईँले यो भिडियो हेर्नुभयो र सँगै एकदमै बिचल्ली अवस्थामा भएकी दिदीलाई तपाईँले सकेको सहयोग गरिदिनु होला। हामीले यो परिवारमा सहयोग दिएको हेर्न चाहन्छौँ। आज हामी यो भिडियो बनाएर तपाईँलाई राखेका छौँ, तपाईँको मोबाइलमा हामीले चाहिँ पुऱ्याएका छौँ, ताकि यो दुःख मात्र देखाउने होइन कि उहाँलाई कुनै समाधान गरौँ, सुखमा ल्याउने प्रयास गरौँ भनेर चाहिँ प्रयास गरेका छौँ। बच्चा बच्चीको निकै नै बिचल्ली छ, सकेको सहयोग गरिदिनु होला भन्दै अहिले म बिदा हुन्छु। नमस्ते।